त चौथो चरणको इस्यु डेट 2025 सम्बन्धी नयाँ जानकारी रहेको छ। त अनेक साथीहरू नमस्कार, के जोजको हाल खबरमा त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अब चाहिँ कुन सेक्टरमा कति हजार र अक्टोबरदेखि नोभेम्बरसम्म के इस्यु डेट रहेको छ, कुन डेटमा इस्यु डेट रहेको छ? धेरैजना साथीहरू कोरिया जाने सोच बनाएर कोरियन भाषाको जाँच दिएर पास भएर पनि रोस्टरमा बसेको साथीहरूको धेरै समय पनि भइरहेको छ र इस्युको पर्खाइमा बस्नुभएको साथीहरूलाई धेरै तनाव तथा टेन्सनमा बस्नु भएको छ, जुन लामो समयसम्म रोस्टरमा बस्नु भएको छ। कतिपय साथीहरूले रिमेडिकल गरेर बस्नु भएको छ भने कति भर्खर फ्रेस हुनुहुन्छ जुन रोस्टरमा बस्नु भएको छ। एप्रुभ पछिको प्रोसेसहरू बढेको छैन। अब 2024 को चौथो चरणको इस्युमा चाहिँ कति हजारको कामदारहरू सिलेक्ट होलान् भन्ने कुराहरू चाहिँ यस प्रकारको रहेको छन् र यस प्रकार चाहिँ अनुमानित सङ्ख्याहरू रहेको छ। उत्पादन म्यानुफ्याक्चरतर्फ चाहिँ 16,328 जना सम्पूर्ण राष्ट्रबाट लिएर जाने कुराहरू आइरहेको छ। जुन जहाज निर्माण सिप बिल्डिङतर्फ चाहिँ 625 जना मात्र रहेको छ सम्पूर्ण राष्ट्रबाट भने कृषि र पशुपालन उद्योग क्षेत्रतर्फ चाहिँ 2347 जना सम्पूर्ण राष्ट्रबाट एग्रिकल्चर एन्ड लाइभ स्टकमा चाहिँ इस्यु हुने गर्दछन् भने माछा मार्ने फिसरीतर्फ चाहिँ 2077 जना सम्पूर्ण राष्ट्रबाट लिएर जाने कुरा आइरहेको छ। त निर्माण क्षेत्र कन्स्ट्रक्सनतर्फ चाहिँ 445 जना सम्पूर्ण राष्ट्रबाट छ भने सेवा सर्भिसतर्फ चाहिँ 596 जना सम्पूर्ण राष्ट्रबाट रहेको छ। फरेस्ट्री क्षेत्रतर्फ पनि एग्रिकल्चरकै दिनमा इस्यु हुने गर्दछ है, तपाईँहरू होस पुऱ्याउनु होला। र कहिले हुन्छ त इस्यु डेट 2025 को चौथो चरणको इस्यु डेट के अक्टोबरदेखि नोभेम्बरसम्म इस्यु डेट रहेको छ त? हो साथीहरू, अब चाहिँ तपाईँहरूको अक्टोबरको अन्तिम र नोभेम्बर फर्स्टमा चाहिँ हजुरहरूको इस्यु हुने सम्भावना एकदमै धेरैभन्दा धेरै प्रबल रहेको छ र तपाईँहरू धैर्य गर्नुहोला, सबैको इस्यु हुन्छ होप सम्पूर्णको इस्यु भएर कोरिया जाने सपना सम्पूर्णको पुरा होस्। हस् त धन्यवाद साथीहरू। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट तथा हजुरको साथीहरूमा माझ पनि सेयर गरिदिनु। सबैको इस्यु हुनेछ। रोस्टरमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना तथा बधाई। त हस् त धन्यवाद। खामसामनिदा, बाई बाई, टेक केयर।